नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर टिमाई संसार देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छ। आज हामी एउटा यस्तो प्रतिभा जसले मुलुकका निमित्त आफ्नो रगत दियो, पसिना दियो, जीवन बलिदान गर्यो, त्यस्तो व्यक्तित्वको घर आँगनमा आएका छौँ। उहाँको नाम हो याम भण्डारी। याम भण्डारी विक्रम सम्वत 2028 सालमा तत्कालीन पञ्चायती शासन व्यवस्थाको वैशालु यौवन थियो त्यो बेला। विक्रम सम्वत 2028 साल माघ 7 गतेका दिन गिरफ्तारमा पर्नुभयो, पक्राउ पर्नुभयो। प्रसङ्ग थियो झापामा जनस्तरबाट उठाइएको करिब करिब 23 लाख रुपियाँ मेची पुल निर्माणार्थ सङ्कलन गरिएको रकम तत्कालीन युवराज धीराज वीरेन्द्रले स्थानीय पञ्चहरूको दबावमा लिएर गइसकेपछि, खोसेर लिएर गइसकेपछि त्यसका विरुद्धमा एउटा जनविद्रोह उठ्यो। त्यो जनविद्रोहमा केही नायकहरू थिए, जसमध्ये एकजना हुनुहुन्छ याम भण्डारी। याम भण्डारी भद्रपुरका दिव्य भुर्तेल, मनोहर बंसल र मोहनलाल अग्रवाल लगायतका व्यक्तित्वलाई त्यस काण्डमा गिरफ्तार गरेको थियो। त्यो काण्डमा कस्ता कस्ता यातनाहरू सम्बन्धित व्यक्तिहरूले भोग्नुभयो, अर्थात् याम भण्डारी, दिव्य भुर्तेल, शिव भुर्तेलहरूले कस्ता यातनाहरू भोग्नुभयो भन्ने सन्दर्भमा एकदमै संक्षिप्त छोटो भलाकुसारी गर्दैछौँ हामी त्यस बेलाका साक्षी, त्यस बेलाका योद्धा, त्यस बेलाका योजनाकार याम भण्डारीसँग। याम भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकठिकै छु।
तपाईँले प्रसङ्ग सुन्नुभयो।
अलिअलि सुनियो त्यो।
आज हामी तपाईँ विक्रम सम्वत 2028 सालमा तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्धमा सङ्घर्षरत रहँदा तत्कालीन राजा वीरेन्द्रले, तत्कालीन युवराज वीरेन्द्रले झापामा सङ्कलन गरिएको 23 लाख रुपियाँको थैली जबरजस्त लिएर गइसकेपछि तपाईँले पर्चा छर्नुभयो, सिलगढीमा लगेर छपाउनुभयो र तपाईँ नेपालमा आएर गिरफ्तार भइसकेपछि पूर्वी नेपालमा सबैभन्दा कडा यातना तपाईँहरूले भोग्नुभयो भन्ने आम संसारले त्यसबेला व्यक्त गरेका थिए। तपाईँहरूसँगको भेटघाटमा, लुकीछिपीको भेटघाटमा पनि व्यक्त गर्नुभएको थियो। तपाईँहरू हस्पिटलाइज पनि हुनुभएको थियो, अस्पतालमा पनि जानुभएको थियो। तपाईँ गिरफ्तार हुनुभयो विक्रम सम्वत 2028 साल माघ महिनाको 7 गते। तपाईँलाई घरबाट गिरफ्तार गरेर कहाँ लग्यो?
घरबाट गिरफ्तार गरेर सिधै हामीहरूलाई चन्द्रगढी एसपी ब्यारेकमा पुर्याइयो। हामी त्यतिखेर साथीहरू अरू पनि हुनुहुन्थ्यो। सँगसँगै पक्रिँदै पक्रिँदै दिव्य भुर्तेल, शिव भुर्तेल लगायत हामी साथीहरूलाई पक्रेर सिधै एसपी ब्यारेकमा पुर्याइयो। एसपी ब्यारेकमा पुर्याएपछि हामीहरूलाई सँगै बस्न चाहिँ कहिल्यै दिएन, हामीलाई अलग अलग राखियो।
अलग अलग राख्यो,
अलग अलग बस्दाखेरि उनीहरूको एउटा त्यो बयान लिने क्रममा सबै सँगै बस्यो भने यिनीहरू मिलेर हामीहरूलाई सही कुरो नभन्न सक्छन् भनेर होला, सल्लाह गर्छन् भनेर होला, यसरी हामीलाई पृथक पृथक राखियो, एक्लै अर्कोलाई नभेट्ने हिसाबले।
सल्लाह गर्छन्।
करिब हामीहरूलाई त्यहाँ 6-7 दिन राखियो। त्यस क्रममा सबभन्दा पहिलो दिन चाहिँ बिन्दु भन्ने एउटा इन्सपेक्टर थियो, उसको अधीनमा म थिएँ। उसको अधीनमा बस्दाखेरि सर्वप्रथम ऊ एकदम लोकप्रिय भएर बस्न आयो। एउटा कुर्सीमा उनी उतापट्टि बसिया छन्, यतापट्टि मलाई पनि कुर्सीमा बडो आनन्दपूर्वक उनले राखे, बडो गुड बिहेभ गरे। म त्यतिखेर पत्रकारिता पनि गर्ने हुँदा उनीसँग सामान्य सम्बन्ध पनि थियो। अब त्यसले गर्दाखेरि म सहज रूपले बसेँ, आनन्दले बसेँ, हाँस्दै बसेँ। बसेको अवस्थामा उनले मलाई सोधे, तपाईँले त पर्चा छर्नु भएछ, यसरी बाहिर गएर ल्याउनु भएछ पर्चा भन्नेसम्म पनि हामीहरूले थाहा पायौँ। यो के हो कुरो ल बताउनु पऱ्यो तपाईँले, म तपाईँलाई जेन्टल्ली सोध्दैछु, ल भन्नुहोस् भनेर भन्दाखेरि यो सबै कपोल कल्पित कुरो हो, कसले हजुरलाई सुनायो, मलाई यो सब कुरो केही थाहा छैन भनेर मैले बडो भद्र तरिकाले जसरी उहाँले त्यसरी नै मैले त्यो जवाब दिएँ। तर उहाँले मान्नु भएन, चित्त बुझाउनु भएन। त्यस पछाडि उहाँले होइन तपाईँले गरेकै हुनुपर्छ, अलिक कडा हुनुभयो, होइन तपाईँले गरेकै भन्ने छ, सबै सार्वजनिक रूपमा चाहिँ हल्ला छ, तपाईँले कसरी होइन हो नि भन्ने छ भन्ने हामीहरूलाई पनि लागिराखिएको छ।
पहिला पनि तपाईँ 26 सालमा पनि जेल पर्नुभएको, 27 सालमा पनि हो, त्यस कारण 28 सालको यो घटना पनि तपाईँले नै गरेको हो भन्ने यहाँ हामीलाई पनि लागिराखिएको छ भनेर उहाँले भन्नुभयो। होइन, मैले केही गरेकै छैन, मैले नगरेको कुरा म कसरी भन्न सक्छु, मैले गरेकै छैन भनेर पुरा अड्डी मैले लिएँ। त्यो अड्डी लिँदाखेरि अनि उनी मलाई जुरुक्क उठे, उठेपछि ए नउठिकन बसिराखेका छन्। त्यो बसेकै अवस्थामा उनले चुप्पी निकाले, चुप्पी निकालेर फुत्त मासतिर फ्याँके, ठक्क त्यो टेबलमा टक्क गाडी हो त्यो। त्यो एउटा साङ्केतिक मलाई मनोवैज्ञानिक त्यो असर दिएर मलाई एउटा त्रस्त बनाएर चाहिँ अब यसले के गर्छ भन्ने एउटा परिस्थिति उनले सृजना गरे। त्यस पछाडि उनले फेरि सोध्न थाले त्यही तिनै प्रश्नहरू तपाईँले भन्नै पर्छ, यो के हो ल भन्नुहोस्, यहाँ तपाईँको सारा प्रमाण म तपाईँलाई एक एक तपाईँले गएर के के गर्नुभयो भनेर म सबै बताएँ, तपाईँ आफैले भन्नुहुन्छ ठिक छ म छोडी पनि दिन्छु, मैले गरेकै केही छैन, मैले कुनै किसिमले कबुल गर्दै गरिनँ। एउटा कुरामा बिचमा तपाईँलाई के भन्छु भने विश्वेश्वर प्रसाद कोइराला महान आदरणीय महापुरुष विश्वेश्वर प्रसाद कोइरालाले क्रान्तिको नेतृत्व लिनुभएको थियो। उहाँले भन्नुभएको थियो तिमीहरू परे पनि तिमीहरूले जहिलेसुकै पनि इन्कारी बयान दिएर बाहिर निस्किने, भित्र जेलमा गइसकेपछि काम हुँदैन, बाहिर गएर काम गर्नुपर्छ तिमीहरूले, त्यस कारण भरसक जेल पस्न तिमीहरू कामै नगर, एकदम लुकेर बसेर काम गर भनेर उहाँले भन्नुभएको आधारमा मैले बयानमा कुनै पनि किसिमको मैले अपराध गरेको छैन भनेर मैले स्वीकार गरेँ, किन मलाई छुट्नु थियो। अनि त्यस पछाडि अनि उनले मलाई चट्ट जुरुक्क उठाए, उठाएर अनिखेरि ल हिँड्नुहोस् भनेर अगाडि मलाई हिँड्न लाए, पछाडि उनी बसे। हिँड्दा हिँड्दै चिसो सिमेन्ट छ एकदम, माघको महिना 7 गतेको दिन एकदम ठिक छ, त्यस अवस्थामा खाली खुट्टा छन्, जुत्ता छैन, मोजाधरी पनि छैन। त्यस्तो अवस्थामा उनले उठाएर अनि मलाई हिँड्दा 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 हिँड्दै उनले चाहिँ टक्कै उनको घुँडाले मलाई यसरी मेरो चाकमा ब्याङ्ग दिए। त्यो दिइसकेपछि म भक्कै पछारिएँ। पछारिएपछि फेरि गएर कठालोमा समातेर जुरुक्क उठाए, अब भन्छस् भन्दैनस् भनेर भने मैले केही गरेकै छैन, म के भन्नु हो इन्सपेक्टर साहब, मैले त केही भनेकै गरेकै छैन, म कसरी भन्नु भनेर मैले भने। अलिक म कडा स्वभावकै पनि मान्छे, अलिक नदब्ने खालको चरित्र भएको कारणले गर्दा म पनि अलिकति राम्रैसँग पेस भएँ उनीसँग। अनि उनले फेरि ल्याएर कुर्सीमा मलाई राखे। राखिसकेपछि तपाईँलाई म भलाजैपूर्वक सोध्दैछु, भले अप्ठ्यारो पर्ला भनेर उनले मलाई धम्की दिए। होइन सर, मैले केही गरेको छैन, कसरी भन्नु मैले भनेर एकदम इन्कारी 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 अवस्थामा जाँदै गर्दा उनले अनिखेरि एउटा पुलिस बोलाए। बोलाइसकेपछि यसले भन्दैन, अब यसलाई के गर्ने, यसलाई चाहिँ अब तिमीले त्यहाँ लडाउ, सिमेन्टीमा लडाउ र चिसो पानी खन्याउ, खन्याएर अनिखेरि यसलाई चाहिँ के अरे कोर्रा हान भनेर चाहिँ उसले भन्यो। कोर्रा त मलाई हानेनन्, भरे एउटा कठबाँस ल्याएर मलाई लडाए। लडाएर अनिखेरि मलाई त्यहाँ के अरे पछाडिबाट पेल्न थाले। पेल्दा पेल्दै मलाई अप्ठ्यारो एकदम साह्रो पऱ्यो, मलाई किन यति साह्रो पेल्नुहुन्छ र भने जुरुक्क उठ्ने कोसिस गरेँ। ए तपाईँ चुप लाएर लड्नुहोस् भनेर चाहिँ त्यो पुलिसले मलाई भन्यो, मार त्यसलाई मार भनेर उता बिन्दु इन्सपेक्टर कराइरहेछ। त्यस्तो अवस्था मैले पार गर्नु पऱ्यो। तर त्यस दिन म मर्न चाहिँ मरिनँ, तर उनीहरूले फेरि उठाएर लिएर आए, आएर फेरि त्यही कुर्सीमा राखे, फेरि बयान लिन थाले। त्यो बयान लिँदाखेरि पनि मैले इन्कारी। त्यस दिनको दिन चाहिँ हामीहरूको त्यस्तै सामान्य कुरोमै गएर त्यति कुट्ने, त्यो लडाउने, पेल्ने त्यति मात्रै काम गर्यो। फेरि दोस्रो दिनका दिन बेलुका जब दिनभरि हुन्छ, आनन्द हुन्छ, अब केही हुँदैन। जब साँझ पऱ्यो, साँझ परिसकेपछि आतङ्क छाउँथ्यो हामीहरूलाई। हामीहरूलाई के सबै साथीभाइहरूलाई त्यस्तै गरिरह्यो होला, हामीहरूलाई बेगल बेगल राखेको हुनाले केही एकलाई अर्काले के गर्दैछ भन्ने केही थाहा छैन। अनि त्यस पछाडि बेलुका ल्याएर फेरि हामीहरूलाई त्यही प्रश्नहरू, मलाई त्यही नै प्रश्नहरू सोधियो। सोद्धाखेरि फेरि मैले इन्कारी बयान गरेँ। क्रमिक रूपले सधैँ यस्तै गरियो, कुट्दै गरियो। गर्दा गर्दै त्यसको 2 दिन पछाडि होला मलाई चाहिँ के अरे चौरीमा पुर्याइयो। पानी सिमसिम पनि परेको मलाई अहिले अनुभूति छ। 52 वर्ष अगाडि यो कुरो, कतिपय कुराहरू सम्झिन पनि सकिँदैन। त्यसरी बाहिर लगेर चाहिँ के अरे चौरीमा हामी सुतायो मलाई। सुताइसकेपछि अनिखेरि सुताउनु मात्रै होइन, दुई चारवटा किल्ला गाडेर दुईवटा हात एकातिर दुईवटा खुट्टा अर्कातिर बाँधेर मलाई त्यहाँ पनि पानी खनाइयो र अनि उल्टो पारेर ढाडमा अनिखेरि फेरि त्यही मालिस जस्तो गरेर चाहिँ एकदम पुरै पुलिस दुईवटा पुलिस लगाएर चाहिँ पेले। पेलिसकेपछि फेरि अब मैले ल्याएर आएँ, मैले इन्कारी बयान नै गरेँ। त्यस पछाडि त्यस दिन त्यतिकै गरेँ। भोलिपल्ट पनि त्यही पारा गरेँ। अनि हात र खुट्टाका औँलाहरूमा चाहिँ तपाईँको के गरे भन्नुहुन्छ भने त्यो सुईले हान्ने, सुईले त्यो सियोले यसरी घोचेर
अमलाको नङका च्यापमा सियो गाडियो
सियो गाडेर यसरी ख्याच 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 ख्याच, म ऐया था ऐया था, यो के गरेको, यो एकदम यो त भएन, यो त म त मर्छु त, यो त के त मर्छस् अब तैँले बयान गर्नुहोस् भनेर यसरी बिन्दु रिस एकदम डिप्लोमेट पनि एकदम कडा पनि मान्छे, त्यस्तो त्यो मान्छेको फेलामा परेँ। गरिसकेपछि हुँदै हुँदै गएर चाहिँ त्यो रगत बल बल आउन थाल्यो, खुट्टाबाट पनि रगत बग्न थाल्यो, हातका औँलाहरूबाट पनि कापहरूबाट पनि रगत बग्न थाल्यो। बग्दै बग्दै गर्दा म एकदम अप्ठ्यारो बेहोस हुने अवस्थामा पुगिसकेको छु, अप्ठ्यारो। त्यस पछाडि त्यो दिन पनि त्यस्तै भयो। अनि अब पर्सि निकोर्सीपल्ट कहिले हो मलाई लगेर चाहिँ बयान गर्दा गर्दै मैले इन्कारी नै गरेँ। अनि त्यस पछाडि चाहिँ मलाई त्यो एसपी ब्यारेकको त्यो पुरानो ल्याट्रिन, एउटा नयाँ ल्याट्रिन थियो अलिक परतिरपट्टि, त्यो पुरानो एकदम दह जमेको, त्यो दह जमेको फोहोर मैला गु साह्रो भएको ठाउँमा लगेर चारवटा दुईवटा हात बाँधेर डम झ्यार्ल्याङ छ्यार्ल्याङ गरेर त्यहाँ डुबाउनु
भने सेफ्टी ट्याङ्की जस्तो गुको पोखरीमा लगेर दुईटा हात बाँधेर चुङ्लुङ चुङ्लुङ पारे।
लगेर चाहिँ पारिदिए। पारिसकेपछि मैले भन्छु भन्छु भने मुखमा आइसकेको, अब के गर्नु, गु खानु भन्दा त बरु के अरे भन्छु भनेर आएँ। आइसकेपछि अनि त्यस पछाडि अहिले त म हाँस्दैछु, त्यतिखेर कस्तो स्थिति थियो, एउटा सङ्गीन परिस्थिति। अनि म त्यहाँबाट मलाई ल्याइयो, ल्याइसके भन्छु भन्छु भने चाहिँ अब भन्छु भन्दै पानी खन्यायो त्यहाँबाट सबै गुमुत सबै सम्पूर्ण पखालेर। अनि मेरो त लुगै केही थिएन, एउटा प्यान्ट एउटा कमिज थियो, टेरलिङको कमिज जस्तो लाग्छ। अनि त्यो आएर चाहिँ अनिखेरि कुर्सीमा बसाएँ, कुर्सीमा बस्ने हालत पनि छैन, एकदम बिजोक स्थिति भइराखेको छ। त्यो स्थितिमा फेरि बयान सोध्न थालेँ, मैले इन्कार गरेँ एकदमै टोटल। मैले म त्यो गु खान्छु भनेर मात्रै मैले भनेको, इन्सपेक्टर साहब मैले त्यो गरेकै छैन, नगरेको कुरा कसरी गरेँ भन्नु, म कसरी आफै अपराधी भन्नु, म भन्दिनँ, म यो अपराध मैले गरेकै होइन भनेर मैले पनि तैँले गरेको भनेर। अनि त्यस पछाडि चाहिँ मलाई एकदमै साह्रो भित्रबाट जोस चुडेर अब यिनीहरूले मलाई मार्छन्, अब फेरि त्यो चिसो सिमेन्टीमा लगेर चौरीमा लगेर फेरि मलाई पानी खन्याउँछन् र फेरि पेल्छन्, म मेरो अन्तिम स्थिति हुन्छ त्यहाँ भन्ने सोच मैले टोटल इन्कारी भएँ नि एकदम। इन्सपेक्टर साहब मैले केही गरेको छैन भने सबै गरेँ, गर्दाखेरि तैँले गरेको छस् भनेर जबरजस्त रूपमा चाहिँ उनले मलाई के गरे भने के पो भन्छ त्यसलाई, ए भन्दा भन्दै मलाई आक्रोश आएछ। आक्रोश आएपछि मैले भने बरु मलाई गोली हानेर मार्नुहोस्, मलाई यसरी कुटेर दुःख दिएर चाहिँ नमार्नुहोस् होइन, म सिधै गोली खान तयार छु। हामी तयार भएर आएका हौँ, लडाइँ गर्ने भनेर आएका थियौँ त्यो जमानामा पनि 25-26 सालतिर। तर यसपालि मैले गरेँ होइन, एक प्रकार मैले बलि दिइसकेको छु, म बलिदान हुन चाहन्छु, बरु मर्छु, गोली हान्नुहोस् भनेर मैले एकदम आक्रोशपूर्ण स्वरले झुरुक्क उठेर मैले भनिसकेपछि ए त्यो सङ्गिनले, ए त्यो बन्दुकले सङ्गिन अनि ताकेर मेरो देब्रे घुँडामा यो अहिलेसम्म पनि त्यो दाग चाहिँ मेटिएको छैन, त्यो यसरी ड्याम
यो घाउ हो त्यो बेला यो पेलेको, यो यहाँ
यो सबै पेलिएका छन्, केही छैन बाँकी रहेको, शरीरको हड्डी पेलेको छ,
दुईटै खुट्टामा पेलेको छ। भनेपछि यहाँ बोरा ओढाएर चिसो माघको झरीमा रडले यहाँ पेलेको छ भने रोटी पेलाई पेलेको छ।
दुनियाँ पेलेको छ, पुरै पेलेको छ, ढाडमा विशेष पेलेको छ होइन, खुट्टाहरू त्यो सङ्गिनले हानिसकेपछि ब्लाङ
यी अमलाका चेपमा सियो हालेको छ, आल्पिन हालेको छ।
हालेको छ एकदम पूर्ण रूपमा।
पैतालामा भाटाले हान्ने चलन थियो नि।
ए त्यो त बिर्सेँ मैले, अब 52 वर्ष अगाडि यो कुरो। पैतालामा त कतै हाने हानो त्यो भाटो ल्याएर, काँचो भाटोले, फेरि सुकिया भाटो होइन, काँचो भाटोले ल्याएर डङ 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 गर्दा पछि हामीहरूले जेलमा के अरे त्यो बोक्रा निकालेर सफा गरेका छौँ। त्यस्तो किसिमको एउटा यातना हामीहरूले भोग गरेर आएका छौँ। मैले पनि भोग गरेँ होला, साथीहरूले पनि त्यस्तै भोग गरे। पछि भेट्दा
भने दिव्य भुर्तेल, शिव भुर्तेल, मोहनलाल अग्रवाल, मनोहर बम्सल, अरू तपाईँदेखि बाहेक अरू चारजनाले यातना भोग्नु भयो।
हजुर
तर उहाँ त अलिक छिटो छिटो पनि अस्पताल गएर छुट्नु भएको थियो नि मनोहरजीहरू त।
यातना मनोहरजी त जेल जेलैबाट जानुभयो, यता कस्टडीमा पनि आउनु भएन उहाँ।
मोहनलाल आउनुभयो।
मोहनलाल त आउनुभयो बिचरा, एकदम विशाल कुटाइ खाएर एकछिन पछाडिमा भन्छु एउटा कुरो छ। अनि त्यस पछाडि त्यो हामीहरूलाई सङ्गिन हान्यो, सङ्गिन हानेर पछि मेरो सबै यो छेद विच्छेद भयो, त्यहाँबाट म विच्छेद भएँ। अब त्यस पछाडि मैले अलिकति बिर्सिया कुरो के भन्छ भने सातौँ दिनको दिन होला कि छैटौँ दिनको दिन चाहिँ हामीहरू सम्पूर्णलाई दिव्य भुर्तेल, शिव भुर्तेल, मोहनलाई, मोहनलाल अग्रवाललाई, मनोहरलाल बंसल चाहिँ हस्पिटलमै थिए। उनी चाहिँ त्यतिकै त्यतिकै दुई चार भाटा खाए गइगए।
अनि गएर उनी हस्पिटलमा बसे। अब कति खाए अब त्यो त म जान्दिनँ, कुटै खाएर गएको थिएँ। पछि देखाउँदै थिएँ मलाई यस्तो भयो हजुर, यस्तो भयो भनेर मलाई भन्दै थिएँ। म वल्लो घाटमा, उनी पल्लो घाटमा। पहिलाको त्यो प्रसुति गृहमा चाहिँ हामीहरूलाई सुत्ने गृह बनाएको थियो, त्यहाँ लगेर राखिएको थियो। अनि त्यस पछाडि हामी सबैजनालाई त्यहाँ दिव्य भुर्तेल, शिव भुर्तेल, म सबै एकै ठाउँ पारियो। म जाँदाखेरि दिव्य भुर्तेल बिचरा रोएर खुट्टामा मेरो मुखमा हेरेर त्यसरी उनले गरे, मलाई कस्तो लाग्यो, म आफू मरिसकेको छु, उसलाई पनि त्यस्तै पारेछन् हे भगवान् भने मनले। अनिखेरि त्यहाँ बसियो। अनि त्यस्तै विभिन्न किसिमका कुराकानी अलिक फ्री गरायो त्यहाँ चाहिँ हामीहरूलाई त्यस्तो केही भएन, राम्रो राम्रै कुराहरू गरेर अनिखेरि मलाई चाहिँ अनि त्यहाँबाट हस्पिटल लिएर, ए होइन त्यो त हस्पिटल यो होइन होइन यातना भएको भोलिपल्ट होइन, अघिल्लो दिनको रात, अघिल्लो दिन चाहिँ त्यसो हामीहरूलाई गरेको।
हस्पिटल लिएर गयो भने यो यातनाको
यातना दिएको रात त त्यही रातमा मरिहालेँ नि। मरेपछि मलाई लिएर गए, हस्पिटल लिएर गएछन्। गएको गएँ, म 22 दिन पछाडि मात्रै म फेरि रिटर्न भएर त्यहाँ आएँ। अनि अलिअलि मेरो श्रीमती सन्ध्या भण्डारी मलाई कालो लुगा लगाएर आएकी रहेछन्। कालो लुगा लगाएर आएको देख्दाखेरि त्यस दिन चाहिँ के दिएको थियो, पुसेको थियो कि के मागेको खोइ के थियो, त्यस्तै दिवस परेको थियो त्यस्तै क्या हो।
फागुन 7 गते थियो होला, माघमा तपाईँ गिरफ्तार पर्नु भएको थियो,
अनि उसलाई त्यहाँ चाहिँ मलाई भेट्न पनि दिएन, अलिअलि बाहिर बाहिरबाट भेट भयो अनि उनी रुँदै गइन्। त्यति हो त्यहाँ कस्टडीमा भएको चाहिँ हाम्रो घटना घटेका चाहिँ तिनै हुन्।
त्यति नै भयो। अब
अनि सुन्न, अनि त्यो हस्पिटलमा लगेर तेर्स्याएर राखियो। त्यसमा पनि कस्तो यातना दिएको छ भने यो देब्रे हात एउटा एकापट्टि बाँधेको छ त्यो उसमा सिक्रीले, अर्कोपट्टि अर्कोमा बाँधेको छ, खुट्टा अर्कोतिर बाँधेको छ। ठिक त्यही अवस्थामा शशि खतिवडा भोलि पर्सकै पल्टी पपल धुलाबारीका शशि खतिवडा चाहिँ मलाई भेट्न भनेर यसलाई मारे भन्ने हल्ला आएछ धुलाबारीमा। बिचमा सायद चन्द्र तपाईँ पनि मलाई भेटे जस्तो लाग्छ एकचोटि, अहिले मलाई सम्झना त्यति लाग्दैन, तपाईँ पनि एकचोटि यहाँ आउनुभएको थियो पटक।
म त पटक पटक त्यहाँ टिफिन क्यारियरमा खाजा बोकेर जाने मान्छे,
हो, आउनु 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 पुर्याउनु पनि भयो। अनि त्यस पछाडि हस्पिटलमा चाहिँ त्यसरी आए। यहाँ त्यो बडो जङ्गी पाराले उनी आएका थिए। हाम्रो केशव दाई काइँलो र के अरे शशि खतिवडा मुरली कैयाको मारवाडीको चाहिँ गाडी लिएर मुरलीले नि कसले हाँकेको थियो लिएर उहाँ गएछन्। गएर अनिखेरि मलाई भेट्छु भन्दाखेरि पुलिसलाई भेट्न दिएनन्। भेट्न नदिएपछि उसले पुलिस सुलिस एकदम उसको पारा जङ्गी पारा थियो, उसले म भेट्छु मेरो भाइ हो मर्दैछ म कसरी भेट्दिनँ भनेर ड्याम्मै आएर मलाई अँगालो मारेर उसले तँलाई म अहिले लिएर जान्छु, म अहिले इन्डिया लिएर जान्छु, के गर्छ यिनीहरूले भनेर उफ्रे, यस्तो उफ्रियो त्यो मान्छे, मलाई अचम्म लागेर उफ्रियो।
भने शशि खतिवडा उफ्रिनु भयो।
उफ्रिएपछि चाहिँ अनि मलाई पनि एक प्रकारको जोस आयो भने यस्तो वाला आयो क्या, मलाई पनि यतातिर रगत भलभल बगिरहेछ, उता डक्टरले पट्टी बाँधेर राखिएको छ। अनि त्यस पछाडि हाम्रो आतङ्कको दिन चाहिँ त्यहाँबाट त्यही दिनदेखि समाप्त भयो। अनि 22 दिनका दिन म स्वस्थ बनाएको उनीहरूले र भरे सरजीवनीमा लगेर अनि के अरे एउटा घटना मलाई भन्दिनँ मन लाग्यो मलाई के
ती भए यातनाका कुरा। अहिले दिव्य भुर्तेल र तपाईँ मात्रै त्यो काण्डका, त्यो घटनाका साक्षी दुईजना हुनुहुन्छ, भुक्तभोगीहरू हुनुहुन्छ।
अहिले शिव
शिव भुर्तेल पनि बित्नुभयो, मोहनलाल अग्रवाल पनि बित्नुभयो, मनोहर लाल बम्सल पनि सायदै बित्नुभयो होला, होइन?
बित्नु
ती साथीहरूलाई कसरी सम्झनुहुन्छ अहिले?
ती साथीहरू त थिए अमर मान्छे हुन् मेरो निमित्त। ती साथीहरूलाई जीवनमा आफूलाई बरु बिर्सन सकिन्छ, तिनीहरूलाई बिर्सन सकिन्छ।
बिर्सन सकिँदैन,
यस्तो अप्ठ्यारो समयमा पनि साथ दिनु सक्नु भनेको एउटा मारवाडीको बच्चा, अर्को पनि मारवाडीको बच्चा, व्यापारी मान्छेहरू, पञ्च भइसकेका मान्छेहरू बाँच्नका लागि त्यस्ता मान्छेले पनि हामीहरूलाई खर्च वर्च दिएर पर्चा छाप्न पठाउनु भनेको त्यो बेलाको सङ्गीन वातावरण, त्योभन्दा के अरे स्तुत्य काम के हुनसक्छ? तिनीहरू पूजा गर्नुपर्छ तिनीहरूलाई त हामीले।
सम्झना आइरहन्छ।
सम्झना त कति आउँछ आउँछ नि मोहनलाल अग्रवाल। म मेची कन्स्ट्रक्सन कम्पनीको त्यो मूल मान्छे ऊ थियो, म पनि त्यो कार्यालय सचिव उसैले राखेको थियो।
ल, धेरै धेरै
मेची फुल कन्स्ट्रक्सन कम्पनी भन्नेको कार्यालय सचिव मलाई राखेको थियो। म 250 रुपियाँ मलाई महिना दिएको थियो। खोराक मेरो छैन हेर, म त्यहाँ म्यास उसले दिन्छ मलाई, ग्राहक बनाएर पैसादेखि बाहेक केही दिँदैन, सम्पादक नाम लेखिदिरहेछ श्यामकृष्णले, तेरो केही छैन त्यति चाहिँ। अनि 250 रुपियाँ उसले मलाई दिने, त्यसका लागि म कार्यालय सचिव भएर कार्यालयमा काम गर्ने गरेँ।
यो तपाईँले गरेको पर्चा छरेको काण्ड चाहिँ तत्कालीन युवराज वीरेन्द्रले त्यो पैसा थैली स्थानीय पञ्चरको दबाबमा लिएर गइसकेपछि त्यसका विरुद्धमा तपाईँहरूले गरेको विद्रोह न थियो।
हो,
तपाईँ त्यतिखेर नेपाली काङ्ग्रेससँग सम्बद्ध एकजना युवा व्यक्तित्व हुनुहुन्थ्यो।
एकदम पूर्ण रूपले नेपाली।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? तपाईँको जन्म कति साल हो
मेरो 2 साल जन्म हो।
भने 26 वर्षको उमेरमा तपाईँले यो कर्म गर्नुभएको थियो। 26 वर्षको एउटा लक्का युवाले यति काम गर्नुभयो र तपाईँका समयबीहरू, तपाईँका समकालीनहरूको पनि उमेर करिब करिब 1-2 वर्ष तलमाथि होला। त्यो उमेरमा तपाईँहरूले त्यो योगदान दिनुभयो। त्यो योगदानको फलस्वरूप आज करिब करिब विक्रम सम्वत 2080 को छेउमा आइपुग्दा त्यो पुल बनेको छ र तपाईँहरूलाई अस्ति लगेर त्यो पुलमा प्रजातन्त्र सेनानी सङ्घ झापाले तपाईँहरूलाई सम्मान पनि गर्यो। इतिहासमा गरेको योगदानको तपाईँहरूलाई सम्मान गर्यो, आदर गर्यो, अभिनन्दन पनि गर्यो हैन। आगामी दिनहरूमा पनि तपाईँसँग हामी लामा लामा कुराकानी गर्न आउने नै छौँ। आज समय दिनुभयो याम भण्डारीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
पहिलो कुरो त म के भन्छु भने मलाई यो तपाईँ चन्द्र भण्डारीले जुन प्रकारले आएर मलाई यसरी बारम्बार भनौँ न, पहिला अस्ति मेचीपुलमा पनि हजुरले तपाईँले नै गएर यसरी हामीहरूलाई इन्टरभ्यू लिनुभएको थियो, अहिले पनि घरमै आएर इन्टरभ्यू लिँदै हुनुहुन्छ। तपाईँ जस्तो एउटा सक्रिय एउटा बलिदानी पत्रकार सायद देशभरमा खोज्दाखेरि एक दुई अरू पाइएलान् पनि, त्यसभित्रको तपाईँ एउटा मान्छे, एउटा बहादुर, एउटा लडाकु, एउटा क्रान्तिकारी, त्यो बेलाको आगो जो कहिले ननिभ्ने आगो अहिलेसम्म निभिएको छैन। म तपाईँलाई म धेरै धेरै कृतज्ञता।
धेरै धेरै धन्यवाद छ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो याम भण्डारी। विक्रम सम्वत 2028 साल माघ 7 गतेका दिन तत्कालीन युवराज वीरेन्द्रले झापामा मेची पुलको निर्माणका लागि सङ्कलन गरेको 23 लाख रुपियाँ लिएर गइसकेपछि त्यसका विरुद्धमा पर्चा छरेर विद्रोहको भूमिका निर्वाह गर्ने याम भण्डारी, दिव्य भुर्तेल, शिव भुर्तेल, मोहनलाल अग्रवाल, मनोहर बम्सल लगायतका युवाहरूले जुन योगदान गर्नुभयो त्यो चिरस्मरणीय छ। त्यो यातना के थियो त्यो बेला, पञ्चायतकालले आफ्नो बैंसभित्र कस्ता यातना दियो तत्कालीन समयमा विपक्षी दलहरूमाथि, विपक्षी विचार राख्नेहरूमाथि भन्ने सन्दर्भमा एउटा संक्षिप्त भिडियो आज हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। याम भण्डारीजी सहित उहाँको साथीहरूलाई जो बाँच्नु भएको छ दीर्घ र स्वस्थ जीवनको कामना गर्दै यो संक्षिप्त भिडियोबाट हामीले बिदा माग्नुभन्दा अगाडि यसलाई छायाङ्कन गर्नुभएको छ बेबिसा भण्डारीजीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम खोजी प्रतिभाबाट अर्थात् कार्यक्रम टिमाई सञ्चारबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। नमस्ते।